स्थानीय निकायलाई सम्पत्ति, भूमि, घरभाल, सवारी साधन, मनोरञ्जन, व्यवसाय, विज्ञापन, घर जग्गा दर्ता आदिमा कर लगाउने अधिकार छ। तर पछिल्लो समय स्थानीय सरकार नागरिकलाई अनावश्यक कर लगाएर दुःख दिएको भन्दै आलोचित भइरहेको छ। स्थानीय निकायले लिएको कर सम्बन्धी गुनासो आएपछि सरकारले करका विषयमा अध्ययनको लागि 3 सदस्यीय कार्यदल गठन गरेको छ। दिनेश कुमार थपलियाको संयोजकत्वमा गठन भएको कार्यदलमा वैकुण्ठ अर्याल र शिशिर कुमार सदस्य छन्।
यही विषयमा अध्ययन गर्नको लागि नेपाल सरकारले 3-4 दिन अगाडि एउटा समिति गठन गरेको छ। यसै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया संयोजक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव डाक्टर वैकुण्ठ अर्याल सदस्य र अर्थ मन्त्रालयको राजस्व हेर्ने सचिव शिशिर कुमार ढुङ्गाना रहनुभएको 3 सदस्यीय समिति गठन गरेको छ। यो समितिले आजदेखि कार्य प्रारम्भ पनि गरिसकेको छ। कर के कसरी उठाइएको छ भन्ने विषयमा पनि यो समितिले अध्ययन गर्छ।
स्थानीय निकायले अनावश्यक कर उठाउन पहल गरेको तर विकास निर्माणमा कुनै ध्यान नदिएको आम जनताको गुनासो छ। संघीय मन्त्रालयले भने केही स्थानीय तहले मात्रै करको दायरा बढाएको र त्यसको अध्ययन गरी उचित कारबाही गर्ने जनाएको छ।
जनप्रतिनिधित्वमूलक सभा हो जसले जनतालाई न्याय हुने किसिमबाट कर लगाउँछ भन्ने संविधानको अपेक्षा हो। जनतालाई अन्याय हुने गरी कर लगाउँदैन पक्कै पनि जनप्रतिनिधिमूलक संस्थाले भन्ने हो, होइन, विश्वास गरेको हो। यो ट्रस्टलाई उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ। काहीँ कतै अत्याधिक बढ्ता दर रहेछ अथवा अनावश्यक लिन नहुने ठाउँमा ट्याक्स लिएको रहेछ भने त्यस्तो नगर्नको लागि सङ्घीय सरकारले स्थानीय तहलाई आग्रह पनि गर्छ, निर्देशन पनि दिन्छ।
संघीय सरकारले स्थानीय तहमाथि करको दायरा नतोकिदिँदा जथाभावी कर लगाउने क्रम बढ्दो छ। अनावश्यक करमाथि अनुगमन गरी करको दायरा तोकिए अनावश्यक कर नियन्त्रण हुने आशा आम सर्वसाधारणले गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।